And hello guys, welcome to my next vlog. Hope सबैजना सन्चै हुनुहुन्छ हैन? म पनि सन्चै आरामै छु। अस्तिको भिडियोमा तपाईहरु देख्नुभयो कि सकेर हैन, म चाहिँ अहिले घोराइ आएको थिएँ अस्ति शुक्रबार, र आज स्कुल पनि भएको हुनाले स्कुल भेट्नको लागि चाहिँ अब म बिहान बिहानै निस्किन गइरहेको छु। अब चाहिँ आज चाहिँ एक्लै छु हैन यात्रा क्रममा, बुढी चाहिँ यति बस्छन् होला, त्यही भएर चाहिँ अब बाटोमा के कस्तो हुन्छ हेरेर जानु होला। सिङ्गल यात्रा कठिनाइ त स्योर पनि हुन्छ हैन एक्लै। Let's see. And म चाहिँ अब फाइनल सकिसक्यो, अब निस्किनु लाग्छ हैन। त्यहाँ बाइक राख्ने ठाउँमा चाहिँ गेट खोलिनलाई बुढी आउँदैछ। के हो उठेन, राम्रो पर्नु ल। फाइनल्ली बुढी चाहिँ यता चाहिँ म चाहिँ एक्लै आउँदा चाहिँ सँगै आइगयो होइन, आज जाँदा चाहिँ एक्लै छु है म। ल गएँ म। एन्ड फाइनल्ली गाइस अब चाहिँ यात्रा सुरु भयो है, बिहान बिहानको यात्रा। ट्याक्क 10 बजीसम्म स्कुल भेट्ने गरेर जानुपर्ने छ। आज त गइहालिन्छ छिटै। आउँदाखेरि त बुढीसँग आइयो होइन, अब चाहिँ अर्को बुढीसँगै, अर्को बुढी मेरो बाइकसँग जानुपर्ने भयो। चोली हान्नु सुरु गरिसक्यो, यो दुई दुईवटा तर्का लगाइएको छ होइन, त्यही पनि गाह्रो छ नि त। अझ अहिले कार्तिक मौसम महिना चलिरहेको छ र पो, नत्र त फेरि त्यही हो। लगभग गेमसँग भन्ने हो भने 4 टाइम फिजिकल पनि गरेँ लाइफमा। बिहान उठेर ट्रेनिङ सेन्टर होइन, अनि फेरि दिउँसो हिलप एकजना भाइहरू है, सायद भाइहरू नै होला नि होइन। अनि दिउँसो हिलप गइन्थ्यो होइन, धारामा पुरा स्पिड सेसन हान्ने होइन। अनि केटाहरू अझै पनि कता कता छन् होइन, बिसियो केटा हो होइन, ट्रेनिङ बेलाका साथीहरू। कतिको सपना पुरा भयो होला, कतिको भएन होला होइन, कतिको म जस्तै यत्तिकै भौतारिनु भइरह होला, तर पनि ठिक छ। अनि दिउँसो हिलप जाने, अनि फेरि फर्किने, अनि मान्छेको रहर के, अनि बल खेल्न रहर लागिहाल्ने, फेरि दिउँसो आएर होइन, साँझ पख आएर दुई तिन गेम खेलेर फेरि चाहिँ नि साँझ फेरि ग्राउन्डमा चाहिँ नि टेस्ट, कहिले काहीँ चाहिँ टेस्टै हान्ने होइन, जम्मा 4 ल्याप हुने हो नि त, तर पनि यस्तो गाह्रो हुने क्या, फेरि 4 राउन्ड हान्ने, कहिले काहीँ फेरि ट्याक्क फेरि यसो रेसियोमा मस्त हानिन्थ्यो। त्यसरी पनि गरेर गाइज लाइफमा होइन। अहिले त क्याफे भइन्छ होला दौडिँदाखेरि। मेरो त्यही हो बेस्ट टाइमिङ भने 4 मिनट 49 सेकेन्ड कति थियो, ठिक ठिकै थियो भनौँ 4:49 भनेपछि। तर पनि अब गर्न सकिएन, कहिले केमा कहिले केमा। ल हामी चाहिँ अब म चाहिँ अहिले देख्न सक्नुहुन्छ उज्यालो पनि भइसक्यो हल्का होइन। अहिले चाहिँ म दुई खोली नजिकै आइसकेको छु। अब यस्तो छ अहिले चाहिँ बाटो चाहिँ हल्का यस्तो पनि छ। अब चाहिँ कच्ची रोड स्टार्ट हुन्छ, तपाईँहरूलाई देखाइरहेको बाटो होइन, ट्याक्क दुई खोलीको वरपरको चाहिँ। फाइनल गाइस उज्यालो पनि भइसक्यो। And this is दुई खोली है गाइस, अगाडि देखिरहेको छ दुई खोली है। यहाँनिर चाहिँ प्रहरी बिट पनि रहेको छ। Let's see, बिहान बिहान त मामाहरू नउठ्नु पर्ने होइन। बङ्गुर गाइस बङ्गुर खाने हो। तर एउटा कुरा के, तपाईँहरू कतिको पर्नुभयो त्यस्तो, पहिले पहिले लाइसेन्सहरू होइन कागजपत्र नउठाए त लास्ट चेकिङमा पर्ने क्या मान्छे। अनि जब सब चिज हुन्छ नि त्यसपछि चाहिँ चेकिङै नगर्ने त बाबा, किन यस्तो। अब चाहिँ फेरि उकालो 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 लाग्दै हाम्रो पहाड हाम्रो रोल्पातिर है त गाइस। यतातिर अलि ठिक छ क्या, यहाँ चाहिँ म त हल्का माथिदेखि त फेरि आमामामामामामा जुन त्यो रोल्पा र दाङको सिमाना छ नि, त्यहाँदेखि त ए विद्या किसिम खतम छ नि त बाटो हो। म चाहिँ अहिले थोरै माथि आइसकेको छु होइन। यो देख्न सक्नुहुन्छ है, यो घोराइ चाहिँ यता छ है त, अलि यतै छ। यहाँदेखि ट्याक्क चाहिँ उकालो चढ्दै आएको उता देख्न सक्नुहुन्छ तपाईँहरूले। कुहिरो लागेको छ पुरा होइन। यता चाहिँ खतरा घाम लागेको छ। बाटोको हालत चाहिँ यस्तो छ है गाइस, ट्याक्क। अब चाहिँ फेरि हाम्रो म चाहिँ एकछिन होलेरीमा अड्डिन्छु होला, हेर्दै गर्नु होला है त गाइस, माया गर्दै गर्नु होला, लास्टसम्म हेरिदिनु होला। गाइस म त अब होलेरीको नजिक नजिक पुगिरहेको छु होइन। यो कठिन यात्रा जुन त्यो कच्ची कच्ची छ नि, त्यो चाहिँ पार गरेर आइयो। अब चाहिँ पिची पिच हो, हल्का अगाडि होलेरीको बिचमा चाहिँ होलेरी पुग्नुभन्दा अगाडि चाहिँ हल्का ऊ छ, एक्लै छु होइन यो जङ्गलमा, यसो हल्का डर पनि लागिरहेछ। ओ गाइस ढुङ्गा खोज्दा एउटा मिले जस्तो अगाडि एउटा बाइक भेट्यो है त। नत्र यहाँ त पुरा सुनसान छ नि त फेरि गाइस, हेर्न सक्नुहुन्छ जङ्गलै जङ्गल होइन, जङ्गल होइन। जस एउटा बाइक भेटिसक्यो, राम्रो भयो, गजब भयो, नत्र भ्याउँथ्यो नि त गाइस। तर म चाहिँ अलि हतार भएको हुनाले अलिक कुद्छु है त आज। यहाँ पनि एउटा पेट्रोल पम्प छ होइन। किन अड्यो होला गाइज, किन अड्यो होला, म किन घुमेँ होला? तपाईँहरू देख्न सक्नुहुन्छ भ्यू, आमामा कसम हिमाल त कस्तो बबाल देखिरहेको छ हेर्नु त गाइज, अगाडि हिमाल आमामा कस्तो देखिरहेको छ, मोबाइलमा देखिरहेको छ कि नै त खै, let's see है त गाइज। आमामा हेर्नु त गाइज कस्तो देखिरहेको छ, सूर्य लागेको छ ट्याक्क होइन। आमामा हिमाल हेर्नुहोस् त गाइज साथीहरू, त्यही हिमालको उसले चिसोले हान्छ होला क्या त साइड, खतरा देखिरहेको छ नि हिमाल। यो दामी दामी भ्यू देख्यो है त आज चाहिँ। अस्ति मैले यादै गरेको थिएँ, बबाल हिमाल देखिरहेको छ यार। आहा बबाल बबाल सिनहरू ट्याक्क म देखिरह बित्तिकै तपाईँलाई क्याप्चर गरेर देखाइहाल्नेछु। This is my promise to you है। Look at the view guys, सबैजनाले वरपरको दृश्य पनि सो मजा लिनुहोस् न त होइन, मजा लिन लायकको छ भने चाहिँ है। डाँडा काँडा यही त हो, यस्तो रमाइलो लाग्छ क्या डाँडा काँडा। आमा ट्याक्कै तल चाहिँ यसरी बस्ती छ है त। यता चाहिँ होलेरी है त गाइज, this is Holeri बजार।
बाई, त्यहाँको बाई छ है त, तपाईँहरूको शालिगलाई बाई। म चाहिँ आफ्नै यात्रातर्फ लाग्दै, मेरो सहयात्री यता बाटो चेन्ज गरेर माथितर्फ झरेँ है त। हेर्नुहोस् त साथीहरू अगाडि कसम कस्तो बबाल देखिरह यार हिमाल यार। अघि अगाडि पनि देखाएर देखिन त अहिले झन् बबाल। आम्मामा कसम हेर्नुहोस् त गाइज अगाडि। आमामामा यो चाहिँ अनि ढुङ्गे बगैँचा है त, रक गार्डन हाम्रो लिबाङमा पनि छ होइन, यहाँ पनि ट्याक्क रक गार्डन। अहिले चाहिँ म एक्लै ट्याक्कै अस्ति हामी नास्ता आएको ठाउँ भयो बुढी र मैले योभन्दा अगाडि पटकको यात्रामा आएँ। अहिले चाहिँ एक्लै ट्याक्क हेर्नुहोस् त है। आमामा just look at the view guys, दामी छ नि होइन। म साथीहरू अब चाहिँ म नुवागाउँतिर आउन लागिरहेको छु। लास्ट हुस्सु छ यार, हेर्दा यार हेर्नुहोस् त है, यति चिसो छ, यति चिसो छ है, लास्ट चिसो यार। कसम यस्तो बसेको ठाउँमा भएर पनि यो हुस्सुले गर्दा यो होलेरीभन्दा पनि चिसो छ यार। हामी चाहिँ नुवागाउँ आइयो होइन, अब यहाँ क्रस हुँदैछ। चिसो छ चिसो बरफ बनाउँछ क्या यार। गाडी आउँदैछ, साइड दिनै पर्यो, थाहै छैन होइन। गाइस अहिले चाहिँ म त्रिवेणीदेखि हल्का अगाडि गइरहेको छु। गलगले भन्ने ठाउँ गाउँमा 1 किलोमिटर बाँकी छ। लास्टै चिसो छ गाइस, तपाईँहरू हुस्सु देख्न सक्नुहुन्छ। है बादल हान्नु चिसो। गाइस अहिले चाहिँ म दारबाट आइपुग्न लाग्छु। तिलामा एकछिन माइजूहरूलाई भेटियो, हतार भएको जान्छ आइहालेँ होइन। अझ त्यहाँको थुर्पालेकको छेउमा चाहिँ ट्याक्क बसेर घाम ताप्दैछु ल गाइस एकछिन। लास्ट चिसो भयो क्या, हातै काट्यो रातो भयो होइन। अब चाहिँ एकछिन घाम तापेर ट्याक्क जानुपर्छ है त, हेर्दै गर्नु होला है त। थुर्पालेक हो त। तपाईँहरूलाई फाइनल्ली we are at Darbot.
ओह्रालो लागिन्छ, यतादेखि चाहिँ ट्याक्क लिलाङ जाने भयो है। चारमती तल झर्दैछु म चाहिँ है अहिले। एन्ड फाइनली गाइज है साथीहरू, म चाहिँ अहिले हिँड्सक्नु तलतिर झर्दा छु। बाटो है, अगाडि पऱ्यो देख्न सक्नुहुन्छ होइन। यता चाहिँ यो दिघा भन्ने ठाउँहरू हो। अब चाहिँ ओह्रालो लाग्छु। अब 8:30 जति भएको छ, अब त्यही 25 मिनट 20-25 मिनटमा पुगिहालिन्छ होला है। यो चाहिँ परेमा खोला भन्ने हो। बर्खामा चाहिँ लास्ट ठुलो हुन्छ होइन, यस्तो ठुलो सायद बग्या पनि छैन होला, हेरौँ है। अस्ति मैले खासै याद गरेन, बर्खामा लास्ट ठुलो हुन्छ अरे। This is परेमा खोला, खै खोला सुक्यो भने जस्तो होइन, अहिले छैन। विद्यार्थीहरू चाहिँ स्कुल जाने पनि सुरु भइसकेको छ है त यताबाट फेरि। बोकेर है। म चाहिँ अहिले यो बिचको बाटोहरू चाहिँ अब पहिल्यैदेखि देखाइरहेको थिएँ नि त मैले तपाईँहरूलाई, मारिचरहरू, कोरगाउँहरू क्या, त्यो भएर खासै देखाएको थिएन क्या होइन। अब चाहिँ म घरको नजिक नजिक आइसकेको छु। अब यही हो मेरो घर है, देखाइदिएँ तपाईँहरूलाई। यहाँदेखि पनि सिधा तल पनि झर्न मिल्छ, त्यही भएर आज चाहिँ म बाइक यति माथि नै राखेर यहीँनिर राखेर चाहिँ जान्छु होला, किनभने तल कच्चीमा कति हिँडाल राख्नु होइन, ट्याक्कै तल जानु पऱ्यो यहीँ अड्डाएर, त्यसपछि फेरि खानासाना खाएर फेरि यति आएर जानु पर्ला। यही रोडनिरै राखेर जानु पऱ्यो। म चाहिँ अब यहीँ राख्छु, ट्याक्कै खानासाना खाएर अब कतिखेर चाहिँ स्कुलतर्फ जानुपर्छ फेरि होइन। हेरिदिनु भयो, thank you सबैजनालाई। कोही नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला, माया गरिदिनु होला। ल thank you, bye guys.